हेलो नमस्कार साथीहरू, अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल, तपाईहरुलाई स्वागत छ। आजको वस्तु रहेको छ हाम्रो गाउँघरको चक्रिय ब्याज। जस्तो कि ब्याङ्कबाट हामी लोन लिँदाखेरि पर्सेन्टेजमा हामी त्यसलाई तिर्छौँ हैन, प्रतिशतमा यति पर्सेन्टले यति 9%, 10%, 20%, 21% यसरी हैन। त्यस्तै गरी गाउँघरको लिँदाखेरि साप्टी पैसा वा ब्याजमा चाहिँ त्यसलाई चाहिँ हामी चक्रिय ब्याज भन्ने गर्छौँ। जस्तो कि सुन्नुभएको होला तपाईले, सयकडा 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ यसरी। जस्तो कि ब्याङ्कमा 10%, 20%, 21%, 9%, 12, 13% यसरी। त्यस्तै गरी गाउँघरको चाहिँ 1 सयकडा हैन, कति सयकडा, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ यसरी चाहिँ हामी लिने गर्छौँ र हामी क्यालकुलेसन गर्ने गर्छौँ। र गाउँघरको चाहिँ त्यही, त्यसलाई चाहिँ हामी कसरी चाहिँ त्यसलाई चाहिँ क्यालकुलेसन गर्ने त्यो सयकडालाई हैन हो। सो भिडियो सुरु गरौँ। जस्तो कि यहाँ हेर्न सक्नुहुनेछ मेरो मोबाइलमा फाइनल यहाँ डिस्प्लेमा हेर्न सक्नुहुनेछ चक्रिय ब्याज निकाल्नुहोस् भनेर दिएको रहेछ। यो एउटा एप्लिकेसन रहेको छ। म आज एप्लिकेसन थ्रु निकाल्न गइरहेको छु। मैले पनि सर्वप्रथम यो चाहिँ प्ले स्टोरबाट डाउनलोड गरिहाल्नु होला। अनि मैले चाहिँ इन्स्टल गरिसकेको रहेछु। तपाईँले पनि इन्स्टल गरेर यसरी म सँगसँगै यसरी आउनुहोला, लगइन गर्नुहोला। यो रहेको छ र हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आउनेछ। चक्रिय ब्याज निकाल्नुहोस्, रकम लिएको मिति तपाईँले कति सालमा लिनुभएको थियो, जस्तो कि म फर इक्जाम्पल देखाउन गइरहेको छु 2080 साल हैन 1 महिना 1 गते मैले कसैसँग साप्टी यानि कि ब्याजमा पैसा लिएको थियो र रकम बुझाउन मिति आज 2082 साल 7 महिना 28 गते रहेको छ। कति लिनुभएको थियो, मूलधन भनेको प्रिन्सिपल हैन, हामी थाहै होला मूलधन पैसा जस्तो कि 50,000, 1 लाख, 2 लाख कति, त मैले जस्तो कि 1 लाख लिएको थियो कसैसँग, कति रुपियाँले हो, ब्याज दर भनेको कति रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ बढी लिने गर्ने गर्छन् हैन। सो मैले चाहिँ जस्तो कि 3 रुपियाँ लिएको थियो हैन। र यहाँ देख्न सक्नुहुनेछ यो इन्टरफेस रहेको छ, जोड्नुहोस् हैन। सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, मैले क्लिक गरेँ यसरी फाइनली ल हेर्न सक्नुहुनेछ तपाईँको मूलधन 1 लाख, ब्याज दर 3% प्रति महिना, ब्याज चलेको 2 साल 6 महिना 27 दिन रहेको छ। हेर्नुहोस् है, 2 साल 6 महिना 27 दिन भयो टोटली। अनि जम्मा ब्याज रु भनेको यसको मात्र ब्याज भनेको 1,23,247 रहेको छ। त्यस्तै जम्मा रकम ब्याज सहित भनेको 2,23,247 रहेको छ। हो, यसरी नै सजिलो एकदम रहेको छ, पुरै एक्युरेट हो यो है। अर्को हिसाब पनि यसरी क्लिक गर्नुहोला यसमा, अनि फेरि तपाईँले रि गर्न सक्नुहुन्छ। जस्तो कि 1 सयकडा भनेको तपाईँको हैन 2 सयकडा 3 सयकडा भनेको 12 महिना भयो हैन, यानि कि 36% भयो है। 3 सयकडा भनेको 36% 36% भयो। सो केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। I hope यो भिडियो पक्कै पनि हेल्पफुल लाग्यो होला। सो साथीलाई अवश्य सेयर गर्नुहोला र यस्तै नयाँ नौलो भिडियो हेर्नको लागि टेक्निकल ध्रुव युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। धन्यवाद। जय नेपाल।